मंगलबार राजधानीमा आयोजित अखिल नेपाल महिला संघको राष्ट्रिय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल देशबाट नै गरिबी उखेलेर फ्यालिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भिन्न भिन्न धर्म तथा जातीयता र क्षेत्रका नाममा देश टुक्र्याउन संविधानमा जातीय राज्य हुनुपर्ने मागको कुनै अर्थ नभएको दावी समेत गर्नुभयो।
क्षेत्रीयतावादी संकीर्णता अथवा संकीर्ण क्षेत्रीयतावाद वा साम्प्रदायिक विद्वेष जस्ता कुराहरू, तिनीहरूलाई हामीले अस्वीकार गरिसकेका छौँ र अब हाम्रो पार्टी बाहेक कोही पनि थिएन। जातीय आधारमा राज्य बनाउने कुरा बेतुकको कुरा हो, त्यो बेकारको कुरा हो।
प्रधानमन्त्री ओलीले सरकारले ल्याएको प्रभावकारी नीति तथा कार्यक्रममा विपक्षी दलहरूको समेत विरोध गर्ने ठाउँ नराखेको दावी गर्नुभयो। उहाँले पुनर्निर्माणका कामहरू थाल्ने योजना अन्तर्गत ज्येष्ठ 7 देखि 21 गते अर्थात् 15 दिनसम्म पुनर्निर्माणका लागि गाउँ गाउँमा स्वयंसेवीहरू खटाउने तयारी पूरा गरिएको जानकारी पनि दिनुभयो।
नेपालमा गरिबी सुहाएको छैन, यो हुनै नहुने, हुनै नसक्ने कुरा भएको छ। अब यसलाई हामीले सहन हुँदैन। गरिबी हटाउँ, देशलाई समृद्ध बनाउँ, सुखी नेपाल अर्थात् समृद्ध नेपाल, सुखी नेपाल, यो नाराका साथ अगाडि बढौँ।
प्रधानमन्त्री ओलीले देशलाई समृद्धितर्फ अगाडि बढाउने योजना स्वरूप चीनको सिगात्सेसम्म आएको रेललाई काठमाडौँसम्म कुदाउने र स्वदेशी लगानीमा फास्ट ट्र्याक निर्माण गर्ने पनि प्रश्न पार्नुभयो।